अहिले त त्यही आचार संहिताले तोकेको छ र यति करोड गाडी चढ्न नपाइने भनेर, अरूले दिएको गाडी चढ्न नपाइने भनेर तोकेको छ र कि त निर्वाचनसँग आचार संहिता बनाउँदाखेरि राजनीतिक पार्टीहरूलाई राखेर बनाएको हुन्छ, पत्रकारलाई पनि राखेको हुन्छ। त्यसैले तपाईँहरूले भन्नुपर्थ्यो यो 2 करोडभन्दा बढी गाडी चढ्न पाउँदैन कसैले पनि भनेर त्यहाँ लेखान लाउनु पर्थ्यो। त्यहाँ चाहिँ नबोल्ने, आचार संहितामा चाहिँ गाडीको रेट नराख्ने, अर्काले दिएको गाडी भाडामा लिएर मात्रै प्रयोग गर्न, सिट्टेमा लिएको गाडी प्रयोग गर्न पाइँदैन, भाडामा लिएर प्रयोग गर्नुपर्छ, त्यो भाडाको हिसाब देखाउनुपर्छ भनेर नियम बनाउनु पऱ्यो नि तपाईँहरूले। बनाउनलाई आचार संहिता भन्नुभयो, आचार संहितामा छैन, म त आचार संहिता पढ्ने हो। आचार संहिता अनुसार उसले उल्लङ्घन गरेका छैनन् गगन थापाले। त्यसैले त्यो गाडीको बारेमा त्यही त गरेका छैनन् बालेन शाहले।
बालेन शाहले
बालेन शाहले त्यो नगरेपछि, आचार संहिता उल्लङ्घन नगरेपछि के हुन्छ त भन्दाखेरि गाडी जसोसुकै प्रयोग गरून्। मैले यसमा भनेको पनि थिएँ, महात्मा गान्धीले लाई ब्रिटिसहरूले एउटा महिलाले घडी उपहार दिएको थियो। हामीले पढाउनुपर्छ, पढ्नुपर्छ। धेरैलाई धेरै उपहार दिएको हुन्छन्। केपी ओलीले मेरो यो उपहारको एकदम अमूल्य उपहार डढो भन्दै थियो अस्ति, केपी ओली गएर थाहा छ नि तपाईँलाई, फल्नाले दिएको उपहार थियो, त्यो अमूल्य थियो, मूल्य नै थिएन भन्दै थियो।
हो।
त्यहाँ आचार संहिता लागू भएन त।